आज पानी पर्ला जस्तो छ, अवस्था हुरी हुरी बतास लागिरहेछ, हावा चल्न थाल्यो, हावा आयो, पातहरू। हेर्नुहोस् गाइस, अब चाहिँ यो काठमाडौँको हामी चाहिँ हावाले जीवन होस् छाया मरिलानु कुनै छ र। जीवन होस् सुख र दुःख मरिलानु कुनै छ र। बाँचोसँगै बाँचौँला मरेसँगै जीवन होस् सुख र दुःख जीवन होस् सुख र दुःख ओइ क्या खतरा भयो यता देख न। कसले के ल्या भनेको थियो मैले बिर्सिएँ। 25। लेफ्ट साइडले उसको निभाउ। 4 मिनट 33 सेकेन्ड भएको छ यहाँबाट। यहाँ राइडरले राइड गरिरहेछ तपाईँहरूले। गाइज, अब हामी सुन्धाराको छेउछाउमा आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो गाडी चाहिँ अलिक स्पिडमा गइरहेको छ। यहाँ सिभिल मल पनि छ। गाइज, काठमाडौँमा देखिने भनेको नै अब अलिक ठुलो भनेको सिभिल मल। त्यसपछि यहाँबाट हामी आएछ सुन्धारामा। अब सबैले बालेनले भनेको सेतो टावर र यसलाई के भने धरहरा पनि भनिन्छ। धरहराको छेउछाउ यस्तो छ। भाइ बाटो भएर चिट काट्छ भनेर उताबाट लिएर गएछ। भाइ चाहिँ एकदम बाटो रहेछ। मान्छे बाटो नै हुनुपर्छ भन्ने।
कहाँबाट काट्ने?
बाटो काट्नु होला, तर यहाँबाट नकाट्नु होला। गाइस, हामी फुल स्पिडमा गइरहेको छौँ, देखिरहनु भएछ। तर हाम्रोमा अलिकति ब्रेक कम छ र हामी न्यु रोडको गेटसम्म पनि आइसक्यो है। गेट, न्यु रोड गेट यता हो। गाइस, आज तपाईँहरूलाई हामीले काठमाडौँ नै घुमाइरहेका छौँ। काठमाडौँमा सबैभन्दा चलेको मन्दिर पनि तपाईँलाई देखाउँछु। त्यो चाहिँ
महाकाल भैरव।
महाकाल भैरव। पहिला पहिला हामी सानोमा पूजा गर्नलाई चाहिँ यहाँ आएको थियो महाकाल भैरव। यहाँ चाहिँ पिपलकोट छ। काठमाडौँमा हेर्नुपर्ने दृश्य भनेको यही हो, महाकाल भैरव। यसरी अघि बढ्दैछौँ हामी। गाइस, हामी टुरिस्टमा हामीले अब बस पार्क आएछ भने यता वीर हस्पिटल छ। गाइस, काठमाडौँ घुम्नलाई हामीसँगै आउनु होला। यहाँ सैनिक हस्पिटल हो कि सैनिक के हो यो? यो चाहिँ, यो यताको रत्न पार्क, मान्छेहरू चाहिँ छ है रत्न पार्क। बस्ने ठाउँ नेपालीहरू चाहिँ यहाँ छ। बिस्तारै नेपालीहरू पनि बिक्री हुँदैछ। अब तपाईँले नेपालकै दरबार स्कुल देख्ने हुनेछ भने यता रानी पोखरी। साइरन आइरहेछ, कुनै अब ठुलै मान्छे आएको छ। एम्बुलेन्स आएछ, एम्बुलेन्स। हात गलेको अवस्था, जिन्दगी चलेको अवस्था। अब हामी विश्वज्योति हल, विश्वज्योति हल, यहाँ विश्वज्योति महल, हल थियो, अब महल भयो। यहाँ हलहरू पनि छ, सिनेमा हलहरू छ। हेर्दा हेर्दा हामी अब दरबारमार्ग क्षेत्र आइपुग्न लाग्यौँ। हाम्रो यात्रा 8 मिनट 12 सेकेन्डमा हामी यहाँसम्म आइपुगिसकेका छौँ। अनि यस्तो जामको बावजुद पनि हामी यहाँ आइपुगिसकेका छौँ। राजाकै दरबार कस्तो होला, रमाइलो संसार। बिस्तारै यसमा ब्रेक कम छ। जाम छ, जाम, जाम, जाम। राजाको दरबार कस्तो होला सोधी घुमाइदिउँ, नौतले धरहरा घुमाइदिउँ। काठमाडौँ सहर घुम्ने थियो रहर, कोटै कोटको सहर जाँदैछ सहर, बचेर हामी पनि हाम्रो यात्राले गर्दा हामी अहिले यहाँनिर एउटा धारा छ भित्र, एउटा मन्दिर छ र यहाँ दामी ठाउँ छ है। स्पिडले गर्दा त्यहाँ देख्न सक्छ काठमाडौँ भनेकै हो। काठमाडौँ सहर लाग्छ रहर, तर गिद्दै गिद्धको सहर। काठमाडौँ घुम्न चाहनुहुन्छ भने हामीसँग आउनुहोस्, हामीसँग काठमाडौँ घुम्ने अनुभव छ। हेर्नुहोस्, यहाँ नागपोखरी पनि छ, मजाले तपाईँ देख्न सक्नुहुनेछ। हामीसँग काठमाडौँमा हेर्नु यतापट्टि यताको भाग चाहिँ राजदरबार हो भने यताको भाग चाहिँ हामी अब होटेल सोटेल पसल सोसल सबै कारोबार हुने ठाउँ। यहाँ राइडरले चाहिँ यो चलाइरहनु भएको छ। राइडर चाहिँ यता छ हेर्नु है, अलिकति अनुहार देखिँदैन, अलिकति पछाडिबाट हावाले नै उडाउला जस्तो छ गाडी। अब लाग्नु पर्ला भने हुनसक्छ, किनकि हाम्रोमा ब्रेक छैन, हिँड्दा आयो भने। हामी 11 मिनट पुग्यो यहाँसम्म आइपुग्दा। कति मनोरञ्जन गरिरहेछन्। यता चाहिँ यतातिर हाट त मरिहाल्छ। अब यहाँबाट चाहिँ हामीहरू भित्र छिर्ने ठाउँ छ गाई चाहिँ, यताबाट यो साइडबाट चाहिँ भित्र छिर्न मिल्छ हामी। यो चाहिँ हाम्रो पसल जाने मार्ग। तपाईँ के गरे हाम्रो पसल आउनु चाहनुहुन्छ भने यो बाटो हुँदै आउनु होला। यो बाटोबाट तपाईँलाई मजाले बाटो यहाँ बाटोबाट हामी सजिलै आइपुग्यो। यहाँनिर त्यो हामीले तपाईँलाई देखेको जस्तै चाहिँ यहाँको ठुलो पल्साको काठमाडौँमा नि मकै फल्छ है गाई छ मकै पुरानो दरबार। क्यामराम्यान। अब हामी फेमस सरस्वती मन्दिरतिर जाँदैछौँ। चाहिँ फेमस सरस्वती मन्दिर चाहिँ यता छ, जहाँ चाहिँ तल बुद्धिस्टहरू बस्छन् भने माथि चाहिँ मन्दिर छ है। मन्दिर यहाँनिर खेल्ने ठाउँ। मर्ने दिन आउँदैछ दिन, आउँदैछ काल यो साल, समयले पर्खिन्न साथी दिन्छ। 1, 2।